अब स्वर्गद्वारी दर्शन गरौँ है सबैजनाले राम्रोसँग।
Ladies and gentlemen, please make some noise for.
अटोवालाले एकजनाको 250 रुपियाँ। यहाँबाट लतकै छ नि त बाटो। यहाँ पनि हाम्रो चाहिँ हिँड्ने कार्यक्रम रहेछ है। So hey guys, good morning, welcome back to my new vlog. So फेरि पनि स्वागत छ तपाईँलाई मेरो नेक्स्ट न्यू भ्लगमा है। सो आज चाहिँ म उहाँ के भन्छ अरे स्वर्गद्वारी जान लागेको छु 8 बजीतिर। अहिले चाहिँ म यतातिर स्नान गर्न जाँदैछु। बिहान 7 बजेको छ अहिले चाहिँ, चिसो हावा चलिरहेको छ। क्या कर पाएंगे क्या हम कि नहीं? जाडो भइसकेको छ, यहाँ रौँ निक्लिन लागिसकेको छ। हेरौँ सकिन्छ कि नै होइन नुहाउनलाई। काँसो लगाइरहेछ, काँसो एक त चिसोले होला, त्यही पनि झन् लाग्ने भयो यार। पानी कति चिसो छ भन्ने कुरा त त्यो हो। हुन त नुहाउनु पर्ने हो कि पानी त चिसो, गर्मी लागेको छ नि त। पानी धमिलो धमिलो छ हल्का फुल्का। पानी चेक गरेको साला कितना डिग्री है। ओ my God, कति चिसो छ यार। आज यहाँबाट बरफ बनेर गइने भयो स्वर्गद्वारी। जाडो लाग्छ यार बिहान बिहान, कति चाँडो घाम आउँछ, 7 बजे छ बल्ल खतम।
तुमसे ना हो पाएगा।
सो अब चाहिँ सिधै नुहाएर भेटौँला है। मेरो रियाक्सन म देखाउन चाहन्न हजुरहरूलाई, बेइज्जत मात्रै हुन्छ होइन। सो भिडियोमा बनिरहनु होला, एन्डसम्म हेर्नु होला है के कस्तो हुन्छ। मस्तसँग आज चाहिँ मैले फुल्ली भिडियो बनाउने छु, फुल्ली पब्लिक कसरी हुन्छ हेरौँ। सो त्यही हो होइन।
2 hours later.
So guys, mission is successful. म चाहिँ त्यहाँ गएर नुहाएर आइसकेँ है। केही भएन, यहाँ पाखा मात्रै हल्का चिसो रहेछ कि, यो पानीले हामीलाई झुट बोलेछ।
तो क्या नाचो मैं?
जाडो दिनमा पाखा तातो हुन्छ पानी, भित्र चिसो हुन्छ। अहिले गर्मी दिनमा बाहिर चिसो, भित्र तातो रहेछ पानी। झम्म गएको, पहिला त सिरिङ्ग गर्थ्यो कि अहिले त केही पनि भएन। सो म चाहिँ नुहाइसकेँ, उताबाट फोन आएको आइ आएको आइ छ, सायद दिदीहरू चकचकियाहरू बसिसक्नु भयो होला, मार्छन् आज मलाई। ए भगवान्, स्वर्गद्वारी पुऱ्याइदिन्छ। सो ढिलो चाँडो नगरिकन जाम अब है। अब चाहिँ म कपडाहरू लाउँछु टकटुक टकटुक, त्यसपछि भेटौँला है। सो फाइनली नुहाइधुवाइ पनि भयो होइन, कपडा पनि लगाइयो टक्क लाएर तलदेखि माथिसम्म। अब घर जाइन्छ। हल्का चस्मा सस्मा टोपी सोपी अझै मास्क साक्स एउटाले भने जस्तै गरेर आज भ्लग बनाउनु पऱ्यो क्या, बोल्न सकिन्छ कि नै भनेर होइन। आँखामा पर्दा लगाउने, मुखमा मास्क लगाउने, अनि साँच्चै सुलेसन पनि लगायो भने त बोल्नै पर्ने थिएन के अरे होइन। होइन यो चाहिँ मजाक गरे मात्रै हो होइन, तर त्यस्तो चाहिँ गर्ने होइन। अनि यो खास डराउने कारण चाहिँ के हो कि क्यामेरा यसो गरौँ, उताबाट मान्छे गर्दै बस्यो, के हो कि त्यस्तो यार, किन त्यस्तो लाज लाग्छ कि साँच्चै त्यस्तै हुन्छ भने के मलाई मात्र नै जसलाई पनि त्यस्तै हुन्छ कि सुरु सुरुमा होइन। उताबाट मान्छे आयो भने चुपचाप हो क्या,
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
भित्रबाट त्यो बोल्नेवाला फिलिङ्स चाहिँ आउँदैन क्या। सो मेरो घर चाहिँ यही हो होइन, राप्ती खोला नजिकै छ, हरियाली बढ्दैछ होइन। यहाँ चाहिँ मस्त छ कि, हावा पनि चिसो लाग्छ बिहान बिहान। साँझ त्यहाँ आएर पल्टिन्छु, एकैछिन मुड फ्रेस हुन्छ, आनन्द हुन्छ कि। त्यही हो। अब चाहिँ ढिलो चाँडो नगरिकन जाउँ, भेनाजुले पनि फोन गरिसक्नु भएको छ। सो अब चाहिँ बिच बिचमा गएर भेटौँ ल, हस् त।
यस्तो जाम छ यार। अब खुल्न लाग्छ यहाँ पनि, यहाँ पनि अब खुल्यो। माथि माथि चढ्यो हामी। हजुर। सो गाइस म चाहिँ यहाँ चकचके आइपुगेको छु होइन। भेनाजुहरू फेरि यताबाट आउने हो, म चाहिँ यता पुलमा आएर बसेको छु। चकचके चाहिँ त्यही पारी हो, वारी पनि बोट छ होइन, तर ऊ त्यहाँ चाहिँ एउटा बत्ती नै भएको रहेछ कि त्यहाँ चाहिँ मान्छे मरेर चाहिँ त्यहाँ जलाएर राखेको रहेछन्। देखाएको थिएन सुरुमा, पछाडि ध्यान दिएर हेरेको त्यस्तो रहेछ। पानी चाहिँ माथि सङ्लो छ, तल हाम्रो घरतिर फेरि पुरै धमिलै धमिलो छ, कस्तो हेर होइन। सो त्यही हो होइन। अब चाहिँ भेनाजु र दिदी भान्जीहरू आउनुभयो भने चाहिँ त्यसपछि भेटौँला होइन। यहाँ चाहिँ गर्मी छैन, यहाँ जति घाम लागे पनि चिसो चिसो छ मौसम, खासै गर्मी छैन होइन। अब भेनाजु र दिदीहरू आउनुभयो भने सिधै भेटौँला। सो है त। सो गाइस दिदी भेनाजु चाहिँ आइसक्नु होइन। यहाँ चाहिँ भेनाजु, उता चाहिँ दिदी। भान्जी, ए भान्जी ल्याऊ, नमस्ते गर। नमस्ते, सन्चै हुन्छ होला? सन्चै हुन्छ। उनी चाहिँ भान्जी है। अब चाहिँ यहाँ चाहिँ गाडी छैन लाइनमा, गाडी आयो भने चाहिँ त्यसैमा जाने भिङ्गीसँग, भिङ्गीबाट केमा जाने भएन चाहिँ?
फेरि अटो।
कति ठटाउने आज अटोले, आज अटोले कति ठटाउने है, अटोले अटोवालालाई कति ठटाउने रहेछ हेरौँ है आज। सो हेरिरहनु है, आजको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। मजा पनि आउँछ। त्यो 1.5 किलोमिटर उकालो हिँड्दाखेरि तेल पनि निक्लिन्छ त्यति। सो बनिराख्नु भिडियो एन्डसम्म है त। सो गाइस हामी चाहिँ यहाँ स्वर्गद्वारी गेटमा आइपुग्यौँ होइन, भर्खरै यार।
स्वर्गद्वारीको गेटको खिच्दै खिचेनौ, त्यो सुरुको एन्ट्रीवाला गेट खिच्नुपर्छ फेरि।
उके गेट त्यही त एन्ट्री भयो त नि। अब चाहिँ अटोमा जाने हामी चाहिँ, अटोवालाले एकजनाको 250 रुपियाँ। यहाँबाट लतकै छ नि त बाटो पनि यहाँ
कति हो भन् त?
सिधै। अब चाहिँ माथि गएर सामान किन्ने, त्यसपछि त्यहाँबाट अझै 1.5 किलोमिटर छ के अरे भेनाजु,
के खाने हो?
भाइ विक्रम
त्यहाँबाट त चढ्नुपर्छ उकालो, चिया खानुपर्छ क्या यार।
त्यहाँबाट त उयो हिँड्ने फ्याँ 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 गर्दै हो, त्यहाँबाट फेरि तेल निक्लिन्छ।
कस्तो च्या च्या गरे
यस्तो गर्मी छ नि पुरै छोडिदिनु। 250 रुपियाँ रे अटो सब यहाँ नयाँ नयाँ मात्र छ, एउटा पुरानो अटो छैन यहाँ त। के क्या चाहिए?
तान्ने के गरेर
बाइक गर्दा खतरा गलत हुन्छ होइन,
यहाँ पनि हाम्रो चाहिँ हिँड्ने कार्यक्रम रहेछ है। पुलिस देख्यो त झारे दुईजना, हामी सल्लाह हेरेका छौँ, सल्लाह भएन नत्र भने त चलान काटिदिइहाल्छ टक्क लगाएर।
चलान काट्छ होला
उहाँ बस्नु भएको छ हाम्रो मामाहरू,
मामाजी।
मामाजी। यो उकालो चाहिँ लास्टै छ कि होइन,
हामी कहाँ पुग्ने? यहाँबाट देखिन्छ र
यहाँबाट ऊ त्यो डाँडामा के हो र?
होइन,
होइन होला, ए यता होला
उतातिर पर्छ।
सायद। नियम पालना गर्नुपर्छ है, जहाँ पनि यस्तै हो। हाम्रो भालुमा मात्रै हुन्छ होला भने होला, यी जतै कता रहेछ।
अब शीतल हावा पनि आयो भन न।
अब शीतल हावा पनि चल्न लागिसक्यो, पछाडि पसिनै पसिनाले चिसो भए बल्ल एसी चलाए जस्तै भएको छ शरीरमा।
यहाँ त खतरा पेन्टिङ हान्ने रहेछ त भोलि हो।
खतरा गाडी त उडाइदिएछ त पुरै।
गाडी उडाएको खोपडी बनाएको छ,
यताबाट सिन बपाल देखिन्छ क्या। अहिले फर्केर आउने बेला हेरौँला है त। कता मेरो अटो त होइन भेनाजी हो, पछाडि त त्यस्तै छ त, पछाडि हेर्न चिलको ट्याक्कै ट्याक्कै छ हेर है केटा, नझुक्किया।
हाम्रो ठुलो होइन।
सो गाइज स्वर्गद्वारी आइपुग्यो है, गेटनिर श्री स्वर्गद्वारी।
है यो अहिले खिचेको
के भिडियो ए यो भ्लग हो के भिडियो होइन। कतिखेर जान्छ तपाईँ अब यहाँबाट?
हजुर म यहीँ हुन्छु, तपाईँहरू उ गर्नुहोस्।
नम्बर ल्यायो
उहाँले 1000 रुपियाँ दिनुभएको छ यी। म छँदैछ, टेन्सन नगर्नु, ढुक्क हुनुहोस्।
नम्बर
हजुर नम्बर
बटाबट हान्नुहोस्।
ल।
यो चाहिँ हाम्रै ऐरावतीको रहेछ, ऐरावती यातायात
है, दाम लिउ त। त्यो छुट्टा यहीँ छोडिदिने, त्यो लड जाने चेन्ज
यो ब्रान्ड। हजुर किन छोड्ने त यहीँ
नागा छ।
लड जाने भयो। चटनी भने 500 यहीँ छ है, 500 को चलाएको छु।
ओके,
यो चाहिँ हाम्रो उतैको यातायात होइन। अहिले फेरि फर्किने बेला नि एसीमा हुन्छ कि भने कि हेरौँ कस्तो हुन्छ।
8000 दिनु जानेर कति आइदिनु?
त्यो 500 800 रुपियाँ कम छ कि हुन्छ।
6 6.5 दिएको छ है।
सो अब चाहिँ सिधै माथि गएर बसौँला है।
नमस्ते सिम छैन।
छ
लिउ चेन्ज लिउ, फेरि चेन्ज हामीलाई पनि चाहिन्छ।
गाइजहरू बल्ल तलबाट यहाँ छ होइन। लमै हो, लमैबाट हो होइन होला, होला होला। भेनाजुको तेल निक्लिनु सुरु भइसकेको छ। भान्जी बाबालाई बोकेर लैजाऊ। यति लामो ज्याकेट किन लाउनु भयो होला? आज स्वर्ग पुगिन्छ केटा, don't worry, तिमीलाई पनि पुऱ्याएर देखाउँछु मैले। अस्ति नै आएको बेला एकचोटि बाइकमा आएको बेला बोल्नै सकिन्थेन,
किन
भित्रबाट केही निक्ले पो बोल्ने हो र।
बोल्न सकिन्छ
ए अहिले त पत्तर पत्तर कुनि के भयो,
बानी के
लाज शरम धर्म केही लाग्दैन। के को बुढो हो यो? त अगरबत्ती बाली बाली सुकाइदिएछ नि रुखलाई।
हो क्या
हो र
कति जस्तो हुन्छ नि।
यता आऊ, कहाँ सिधै लाग्यो? अझै हामी आधा बाटो पनि आएको छैनौँ। फ्याफा र फुपू सुरु भइसक्यो। यहाँबाट यस्तो देखिन्छ तल। बोक्ने हो र, बोक्ने होइन अरे। हाम्रो भान्जी स्ट्रङ छिन् कि होइन, हो किन? ऊ रन रन रन, बाबालाई पनि बोक, अहिले बेहोस हुनुहुन्छ अरे।
म त यहीँ बेहोस हुन्छु। एकछिन बस।
सो त्यही हो, माथि गएर बिच बिचमा अपडेट दिइराखौँला होइन। धेरै लङ भिडियो बनायो भने जान्छ, जिबी फुल हुन्छ, त्यही भएर चाहिँ wait for wait. So guys हामी चाहिँ स्वर्गद्वारी आइपुग्यौँ होइन। यहाँ चाहिँ पहिलाभन्दा चाहिँ लास्टै सुधार गरिसकेको रहेछ। ऊ त्यहाँ मेन मन्दिर चाहिँ अझै पनि बनाउँदै रहेछ है त्यहाँ। बहुत दामी छ यार अहिले त, पहिलाको भन्दा बहुत सुध्रिएको छ, राम्रो राम्रो भएको छ होइन। हामी चाहिँ यहाँ माथि आइसक्यौँ। ऊ यता चाहिँ गाईहरू छ यहाँभित्र, गौशाला दह्रो छ, थुप्रै छ होइन।
गौशाला
फुलहरू क्या दामी दामी छ
यो ठुलो यो स्वास्थ्यको रूप हो जस्तो मानेको छु।
यो। ल यही हो स्वर्गद्वारी, स्वर्ग जस्तै छ ठाउँ। तलबाट हेर्दा माथिबाट हेर्दा पनि
कति फिट माथि
कति फिट सबैभन्दा टुप्पा डाँडा डाँडा त अझै यता माथि पनि छ, त्यही पनि यो चाहिँ एकदमै राम्रो राम्रो ठाउँमा छ कि होइन। अब स्वर्गद्वारी दर्शन गर है सबैजनाले राम्रोसँग है। पहिलाभन्दा बहुत क्लियर छ है अहिले चाहिँ, त्यस्तो पहिलाको जस्तै लास्टै भिड चाहिँ छैन होइन। अहिले धेरै मान्छे पनि छैनन् कि यहाँ, घुम्न आउने घुमेर गइहाल्ने त्यस्तो खाले चाहिँ। यो चाहिँ उहिले पुरानो मन्दिर हो क्या यो होइन, सबैभन्दा यसैको फोटो छ नि धेरै होइन। यहाँ चाहिँ नयाँ बन्दैछ यो यतातिर। पहिला चाहिँ हामी यहाँबाट यस्तो भिड हुन्थ्यो कसम हुन होइन, लास्टै। ऊ यतातिर चाहिँ प्रसादहरू बाँड्नुहुन्थ्यो। यहाँबाट चाहिँ अझै पनि हुनुहुन्छ क्या सायद। यहाँ त पुरै भिड थियो कि, पुरै धजै धजा ए रलैबलै थियो यहाँ त। म चाहिँ भित्र जानुहुन्न, बाहिरबाट हो।
पानी
हाम्रो दिदी भान्जी भेनाजुले पूजा गर्नुहुन्छ, त्यसपछि लाग्छौँ हामी पनि।
ल्याउन त यो भिर तिमीले
यहाँबाट नयाँ काम आयो। भान्जी कस्तो लागेछ? नराम्रो
पानी पनि ल्याइएन यार।
पानी कहाँ ए बोतलमा ल्याउनु कि
ल हाम्रो दिदीको पूजा अर्चना हुँदैछ, भेनाजुली गर्ने हो।
विक्रमको उता हालिदिन्छु सल्लाह। खै त विक्रमको अगरबत्ती
ल्याइदिएर अगरबत्ती ल्याइदिएर आउनु।
नरिवल नरिवल नि
नरिवल खुडा लिने होला के अरे
कहाँ फुटाल्ने? यहीँ हो,
कुन त्यहाँनिर।
यिनको पनि त आदि प्रसाद लगेर जाने होला, किन सबै यहाँ चढाउनु त?
अँ
हिँड कि तिमी जाउ उताबाट, कहाँ यहाँबाट छिर्न लाग्छु त।
यताबाट यताबाट
विक्रमको सट्टामा यो खै टिका र यो यहीँ राखिदिन्छ होइन, घर लगेर जाने हो।
मम्मी।
त्यहीँ राखे नि हुन्छ तिमी।
ल हाम्रो सालाको नामबाट हिँड। अब छिटो हालिदिनु पऱ्यो, अघि पनि हाल्थ्यो के अरे।
आज म गजब ठाउँ देखाउँछु है, हेरौँ यहाँबाट। रुखले हल्का डिस्टर्ब गर्छ, नत्र नि पुरै क्लियरिटी भ्यू चाहिँ मस्त देखिन्छ कि यहाँबाट। यहाँबाट हिमाल पनि देखिन्छ भने त कहिले हो देखिने खै, ऊ यतातिर हिमाल पनि देखिन्छ कि देखिनलाई कहिले हो थाहा छैन देखिने फेरि। ऊ यताबाट डाँडामा जानुपर्छ, पुरै ढुसी ढुसी लाग्छ, त्यत्रो देखिन्छ हिमाल। यहाँबाट गुल्ट्यो भने सिधै तलै जाने। यहाँबाट कहिले कुनै के काण्ड भन्ने त सुनेको थिएँ मैले होइन, तर कत्न त्यो चाहिँ थाहा भएन है मलाई। कसैलाई थाहा छ भने कमेन्ट गर्नु है, यहाँ कहाँबाट मान्छे खस्यो अरे कि सिधै बाटोमा पुगेको थियो भन्थ्यो कि थाहा भएन मलाई चाहिँ त्यो तिनी कुरा। त्यही हो, भेनाजुलीहरू दिदीले त्यहाँ पूजा गरिरहनु भएको। अब एकैछिनपछि सकिन्छ, भिडियो सिडियो बनाइन्छ, त्यसपछि गइन्छ टक्क लगाएर है त। सो गाइज भिडियो आजको लागि यति पनि है। बेटी छैन 3% छ मोबाइलमा, अहिले यही पनि एन्ड हुँदैन, स्वर्गद्वारीमै भिडियो एन्ड भयो है लास्टमा यही गेटनिर।
बल्ल याद आयो।
सो भिडियो कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यसमा धेरै धेरै माया मिल्यो भने फेरि अर्को भिडियो पनि छिट्टै आउँछ, दामी दामी है। सो सबैजना सपोर्ट गरिदिनु। Bye, love you all.